नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी अहिले असारमा छौँ। अबको 2-4 दिन अथवा 5-6 दिनमा साउन सुरु हुँदैछ र साउन महिना भनेको शिवजीको अत्यन्त प्रिय महिना, जुन हाम्रो नक्षत्र छ श्रवण नक्षत्रको आधारमा श्रावण मास अर्थात् साउन महिना भएको हो। र यसरी नै श्रावण मासको मालिक भनेको चन्द्रमा, अर्थात् साउन महिनाको मालिक चन्द्रमा, श्रवण नक्षत्रको मालिक पनि चन्द्रमा। किन शिवजीको लागि साउन महिना प्यारो भयो त भन्दाखेरि शिवजीको शिरमा रहनुहुन्छ चन्द्रमा र सूर्यले आफ्नो मित्रको राशि चन्द्रमाको घरमा रहेर छ र यही श्रावण महिनामा सिंह राशिको लागि जानलाई तत्पर रहनुहुन्छ सूर्यदेव। त्यो कारणले गर्दा पनि साउन महिना अत्यन्त पवित्र छ र साउन महिनामा हामी व्रत बस्छौँ, हरिया चुरा पोते लगाउनुहुन्छ हाम्रा दिदीबहिनीहरूले, हामी शुद्ध शाकाहारी रहन्छौँ, हामी गङ्गाजीको जललाई ल्याएर बोलबम बोलबम भन्दै जल चढाउँछन् शिवजीमा। र यी सबै एउटा धार्मिक महत्त्व छ, यी सबैको एउटा कुनै न कुनै चिज छ। त्यो कारणले गर्दा पनि साउन पवित्र छ। साउन महिनामा हामी रुद्री लगाउँछौँ। साउनको सोमबार अझ स्पेसल हुन्छ हाम्रो लागि र साउन महिनामा गरेका चिजहरू सम्पूर्ण पाउँछौँ। किनकि जो व्यक्तिको विवाह भइसकेको छ र जो स्त्रीले आफ्नो पतिलाई राम्रो होस् भनेर व्रत बस्नुहुन्छ साउन महिनामा, कुमारी व्यक्तिहरूले, विवाह नभएका व्यक्तिहरूले राम्रो वर पाइयोस् भनेर व्रत रहनुहुन्छ र साउन महिना विशेषतै विशेषताले भरिएको छ। अझ त्यसमाथि पनि चतुर्मासको समय रहन्छ र साउन महिनामा प्रकृति पनि हरियाली रहन्छ। तपाईँ खेत बाढी सबै सिद्ध्याएर आनन्दले बस्ने खालको समय रहन्छ। हो, यो ताले सामान्य मन्दिरहरू नखोल्नाले गर्दा समस्या होला, तर पनि तपाईँले आफ्नै घरमा शिवजीको फोटो राखेर, शिवजीलाई राखेर उपासनाहरू गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। अर्थात् शिवजीको लाई भित्री दर्शन गर्न नपाइएला गजुरको दर्शन गर्न सक्नुहुन्छ, किनकि गजुरको दर्शन गर्नाले मात्रै पनि शिवजीको दर्शन गरेको फल मिल्छ हामीहरूलाई। र हामीले साउन महिनामा के के गर्न हुँदैन, आज म यही विषयमा जानकारी गराउनेछु। र हामीले आजैदेखि अर्थात् साउन महिना सुरु हुनुभन्दा 2-3 दिन अगाडिदेखि नै ती चिजहरूलाई नियम पालना गर्न सक्यौँ भने अवश्य पनि तपाईँले साउन महिनामा राम्रो फल र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम कुरा गरौँ साउन महिनामा खानु नहुने चिजहरू। जस्तो तपाईँले साउन महिना सुरु हुनुभन्दा 1-2 दिन अगाडिदेखि नै माछा मासु लसुन प्याज सक्नुहुन्छ भने छोडिदिनु होला। त्यस्तो बाहिरतिरका खानेकुराहरू धेरै नखानुहोला, लसुन प्याज हालेका चिजहरू सेवन नगर्नुहोला। र यसरी नै सकभर तपाईँले सक्नुहुन्छ भने हरियो चिजहरू मात्रै लिनुहोला, ग्रहण गर्नुहोला, सात्विक भोजन गर्नुहोला। किनकि सात्विक भोजनमा व्रत बस्दाखेरि पनि अथवा व्रतै नबस्दाखेरि पनि एउटा आनन्द झल्किन्छ। त्यो कारणले गर्दा सर्वप्रथम भोजनमा सात्विक भोजन गर्नुहोस्। माछा मासु लसुन प्याजहरू यी चिजहरूलाई छोडिदिनुहोस्, यी चिजहरूको सेवन नगर्नुहोला। किनकि साउन महिनामै नागपञ्चमी पनि पर्दैछ, यसरी नै जनै पूर्णिमा पनि छ। त्यो कारणले गर्दा सात्विक रहनुहोस्। भोजनलाई निषिद्ध भोजनहरू, रिस उठाउने भोजनहरू, आफूलाई तनाव गराउने भोजनहरू नगर्नुहोस्, जङ्क फुडहरू नलिनुहोस्, अवश्य पनि राम्रो हुन्छ। र यसरी नै साउन महिनामा अब नियम पालना गर्ने, बिहानै उठ्ने, शुद्ध हुने, नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गर्न सकिँदैन भने शुद्ध कपडाहरू लगाउने, शिवजीको पूजा गर्ने, शिवजीमा गएर बत्ती बाल्ने अथवा अलिकति दुध अथवा सकिँदैन जल मात्रै लगेर भए पनि शिवजीलाई चढाउने गर्नुपर्छ र हामी शुद्ध हुनुपर्छ। त्यतिखेर सकभर सात्विक भोजन भएपछि हामी शुद्ध रहन्छौँ र शुद्ध रहेपछि त्यत्तिकै पनि राम्रो भइ नै हाल्छ। र तेस्रो नम्बरमा सकभर हामी व्रतालु छौँ, व्रत बस्न चाहन्छौँ भने खाटमा नसुत्ने, भैँमा सुत्ने, श्रीमान श्रीमतीबीच संसर्ग नगर्ने व्रतालुहरूले मात्रै, किनकि अरू व्यक्तिहरूको लागि खासै ऊ छैन, तर व्रत बस्ने चाहने व्यक्तिहरूले पनि संसर्ग नगर्ने, भैँमा सुत्ने, नरिसाउने, नझर्किने, आनन्द मन लिने, आनन्द रहने अवश्य पनि तपाईँको लागि राम्रो हुन्छ। र यसरी नै अर्को नम्बरमा भने साउन महिनामा तपाईँ लामो लामो यात्रा नगर्ने, टाढा टाढा नजाने, जस्तो जो व्यक्तिहरूकोमा जानु हुँदैन त्यहाँ नजाने, व्रत बस्नुभएका व्यक्तिहरूले मलामी नजाने, व्रत बस्नुभएका व्यक्तिहरूले घाटहरूतिर नजाने, नछुने व्यक्तिहरूलाई नछुने, यी चिजहरूलाई नियम पालना गर्न सक्नुभयो भने साउन महिनामा तपाईँको व्रत सफल रहनेछ।
र लकडाउन छ, यस्तो समयमा तपाईले एक ठाउँबाट अर्को ठाउँमा जल चढाउन शिवजीलाई सक्नुहुन्न। नसक्दाखेरि भगवान शिवको जुनसुकै मन्दिरमा अथवा आफ्नै घरमा पनि शिवलिङ्ग हुनुहुन्छ भने ती ल्याएर जल चढाउनुहोस्, त्यो तपाईको लागि राम्रो हुन्छ। शिवजीको गजुरको दर्शन गर्नुहोस्, पशुपति मन्दिरको गजुरको दर्शन गर्नुहोस् अथवा जुनसुकै शिवालयको पनि गजुरको दर्शन गर्नुहोस्, त्यो तपाईको लागि राम्रो हुन सक्छ। र साउन महिनामा ती चिजहरू गर्ने। र अर्को नम्बरमा पनि हामीले दारी जुङ्गा कपाल नकाट्ने, नङहरू नकाट्ने, एक महिना व्रत बस्ने, झुट नबोल्ने, सात्विक रहने, मनलाई आनन्द लिने, शिवजीको ध्यान गर्ने गर्नुपर्छ। र यसरी सक्नुभयो भने महिनामा एक दिन सोमबार पारेर अथवा रुद्री जुरेको दिन घरमा रुद्री लगाइदिनुहोस्, पण्डितजीहरूलाई बोलाएर रुद्री सुनाउनुहोस्। मेरो सम्पूर्ण कामनाहरू पुरा होस्, सम्पूर्ण इच्छाहरू पुरा होस्, मेरो सम्पूर्ण समस्याहरू कम भएर जाउन् भनेर रुद्री श्रवण गर्ने, रुद्री लगाउने, यो चिज गर्न साउन महिनामा राम्रो हुन्छ। र तपाईले यी चिजहरूलाई बार्न सक्नुभयो, यी चिजहरूलाई नियम पालना गर्न सक्नुभयो भने अवश्य पनि तपाईले साउन महिनामा गरेको व्रतले तपाईलाई राम्रो फल दिन्छ। व्रतै नबसे पनि तपाई सात्विक रहनाले मात्रै पनि तपाईलाई राम्रो फल दिन्छ। र साउन महिना शिवलाई प्रसन्न पार्नको लागि सबैभन्दा सजिलो माध्यम हो। त्यो कारणले गर्दा साउन महिनामा यी चिजलाई, यी नियमहरूलाई याद गर्न सक्नुभयो, यी नियमहरूलाई मान्न सक्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो हुनेछ र तपाईको घरमा धन दौलत समृद्धि खुसी आनन्द प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै साउन महिनामा कुन कुन बार कस्तो खालको व्रतहरू बस्न सकिन्छ, कुन बार सोमबार परेको छ, के कस्तो छ, अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।